जेनजी समूहबीच नै एकमत नभएपछि अब राजनैतिक दलहरू धमाधम मुख खोल्न थालेका छन्। जेनजी बीच नागरिक सरकारको नेतृत्व कसले सम्हाल्ने भन्ने विषयमा टुटफुट, विभाजन र कुटाकुट सुरु भएपछि फेरि तिनै पुराना राजनैतिक दलहरू खुल्न थालेका छन्। जेनजीको आन्दोलनपछि त्रसित बनेर शिवपुरीमा सेनाको सुरक्षा घेराभित्र रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार भावुक सन्देश जारी गर्दै जेनजीको निर्दोष अनुहार देखाएर गलत राजनीति गर्ने प्रयास भएको बताउँदै आफ्नो सन्तान नभए पनि सन्तान गुमाउँदाको पीडा आफूलाई थाहा भएको बताए। जेनजीलाई सम्बोधन गर्दै आफ्नो व्यक्तिगत पीडा, सङ्घर्ष र व्यवस्थाबारेको फेहरिस्ता सुनाएका ओलीले आफ्ना लागि पदमा रहने वा नरहने ठूलो कुरा नभएको भन्दै व्यवस्था बचाउनु नै आफ्नो जीवनको मूल उद्देश्य रहेको बताए। नेपाली काँग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, रासोपा लगायतका सबैजसो राजनैतिक दलहरूले संवैधानिक प्रक्रियाबाट निकास खोज्न आह्वान गरेका छन्। उनीहरूले संविधानमै टेकेर एकताबद्ध भएर अन्तरिम सरकार गठन गर्नुपर्ने बताइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जेनजी युवाहरूले उठाएका माग संविधान र वर्तमान संसदीय प्रक्रियाभित्रबाट खोजिनुपर्ने बताएका छन्। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै लोकतन्त्रको विकल्प समुन्नत र अझ बढी सुदृढ लोकतन्त्र र गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्रै भएको भन्दै अहिलेको संविधान र व्यवस्थापिका संसदको शून्यतामा खोजिने राजनैतिक निकासले प्रतिगमनलाई फाइदा पुग्ने उनको भनाइ छ। यद्यपि उनी कहाँ छन् थाहा छैन। यता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पनि बिहिबार नै फेसबुक मार्फत भिडियो जारी गर्दै जेनजी आन्दोलनपछि विकसित परिस्थितिमा संविधानलाई टेकेर समाधान खोज्नुपर्ने बताएका छन्।
कन्स्टिट्युसनभन्दा बाहिर गएर सल्युसन्सहरू खोज्न खोज्यौँ, धेरै पर गयौँ भने अहिले एकछिन त होला, तर केही समय पछाडि फेरि सम्हाल्न नसकिने अवस्था बन्छ। यस्तो पनि नहोस् कि यत्रो ठुलो चेन्जको हुटुटी राखेर तपाईँहरूले जे कुरा गर्नुभएको छ त्यो कहीँ त्यसको दुखान्त नहोस्। यस्तो पनि नहोस् एउटा पिरिक भिक्ट्री जस्तो पराजयपूर्ण विजय, विजय त भयो तर पछि गएर पश्चाताप मात्रै भयो, के भयो के भयो, यत्रो ठुलो डिस्ट्रक्सन भएको छ, यसलाई हामीले सम्हाल्नुपर्नेछ, यसलाई फेरि रिबिल्ड गर्नुपर्नेछ, रिकन्स्ट्रक्सन गर्नुपर्नेछ, सबैको साथ सहयोग चाहिन्छ। गल्ती गर्नेले सजाय पनि दिनुपर्नेछ, सबै अरू बाँकी रहेकोलाई मिलाएर पनि लिएर जानुपर्नेछ। कसरी गर्ने तपाईँहरूले यसमा पक्कै पनि ध्यान पुर्याउनु हुनेछ। तपाईँहरू वाइज हुनुहुन्छ, तपाईँहरूमाथि ठुलो विश्वास छ।
बुधबार पनि कांग्रेसका दुई महामन्त्री थापा र विश्वप्रकाश शर्माले संयुक्त अपील निकाल्दै संयम, संवाद र एकताको शान्ति संवाद पहिल्याउन आग्रह गरेका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पनि विज्ञप्ति निकाल्दै प्रधानमन्त्रीको राजीनामापछि अबको राजनैतिक निकास संविधान सम्मत रूपमा र लोकतान्त्रिक विधिबाटै खोजिनुपर्ने बताएका छन्। एमालेका उपमहासचिव प्रदीप गेवाली, सचिव योगेश भट्टराई, ऐन महर साथै एमालेका अन्य नेताहरू सूर्य थापा, महेश बर्तौला लगायतका नेताहरूले समेत आफ्नो मुख खोलेका छन्। सरकार बनाउने संसद हो भन्दै कलङ्कको टीका लगाउने गल्ती कसैबाट नहोस् भन्दै एमाले नेताहरूले बोलेका छन्।
तपाईहरू भनेको सबै अब हेर्नुहोस्, अब जेनजीलाई पनि विभाजित गरिँदैछ, जेनजीलाई एउटा मोहरा बनाइराखेको छ, जेनजीलाई यत्तिकै खेलाइराखेको छ। कोही चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका जेनजी, दुर्गा प्रसाईका जेनजी, राप्रपाका जेनजी, र यहाँ तपाईहरूलाई चाहिँ जेनजीलाई देखाएर राष्ट्रिय स्वतन्त्र पार्टी, दुर्गा प्रसाई र राप्रपा चाहिँ इन्डियाको इसारामा काम गरेको छ र देशलाई तहसनहस पार्दैछ। हिजो न त दुर्गा प्रसाई दिनभरि अशोक सिग्देलसँग, प्रधान सेनापतिसँग वार्ता गर्नुपर्ने कारण के हो? त्यसकारण हामी बुझ्नुपर्छ, हामी आवेशमा उत्तेजनामा आएर हाम्रो राष्ट्रभक्तिलाई, हाम्रो देशप्रेमलाई, हाम्रो सुशासनको चाहिँ चाहनालाई आज कसैले बुटले कुल्चन खोज्दैछ। यस कुराप्रति जेनजीका साथीहरू तपाईँहरू सजग हुनैपर्छ, तपाईँहरू यसप्रति सतर्क हुनैपर्छ र आउनुहोस्, हामी हातमाला गरौँ।
कांग्रेसका अन्य नेताहरू अर्जुन नरसिंह केसी, चन्द्र भण्डारी, प्रदीप पौडेल, सुनिल शर्मा लगायतका नेताहरूले जेनजीले उठाएका मुद्दा समाधान गर्न वैधानिक प्रक्रियाबाट अघि बढ्नुपर्ने र देशलाई संवैधानिक शून्यतामा जानबाट रोक्न विधिको शासनलाई बलियो बनाउनुपर्ने बताएका छन्। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव जनार्दन शर्माले जेनजीकै प्रस्तावमा संविधानभित्रैबाट अन्तरिम सरकार गठन गर्नुपर्ने विचार राखेका छन्। बिहिबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरूले देशमा स्थिरता नहुने बताएका छन् भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले सबै नेपाली अटाउने मौलिक प्रजातन्त्रको विकास गर्नुपर्ने बताएका छन्। यता मधेसवादी दलहरूको भने आआफ्नै तर्क छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले जेनजीबाटै प्रधानमन्त्री बन्नुपर्ने बताएका छन् भने जनमत पार्टीका अध्यक्ष सीके राउतले संविधान र संसद भङ्ग गर्न नहुने बताइरहेका छन्। यद्यपि जेनजी पुस्ताले भने पहिला संसद विघटन हुनुपर्ने र नागरिक सरकार गठन हुनुपर्ने माग राखेका छन्। राजनैतिक दलका सबै युवा नेताहरू एकजुट भएर एउटै स्वरमा सुनिन थालेका छन्। राष्ट्रपतिबाट अवकाश पाएपछि फेरि पार्टी राजनीतिमा फर्किन थालेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि संवैधानिक प्रावधान अनुसार नै निकास निकाल्नुपर्ने बताएकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार विज्ञप्ति जारी गर्दै देशलाई संवैधानिक दायराभित्र रहेर निकास दिने प्रयास भइरहेको जानकारी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।